काभ्रेपलाञ्चोक जिल्लामा चाडपर्व लक्षित यात्रु सहायता कक्ष सुरु गरिएको छ। सुरक्षित यात्रा गरौँ, ट्राफिक नियमको पालना गरौँ भन्ने नाराका साथ जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोक र जिल्ला ट्राफिक प्रहरी कार्यालय बनेपाले दशैं, तिहार, छठ लगायतका चाडपर्व लक्षित यात्रु सहायता कक्ष सुरु गरेको हो। शुभारम्भ कार्यक्रममा बोल्दै बनेपा नगरपालिका प्रमुख शान्तिरत्न शाक्यले हतारमा दुर्घटना हुने भएकाले हतार नगरिकन सवारी चलाउन आग्रह गर्नुभयो। सकेसम्म आआफ्नो क्षेत्रबाट सहयोग गर्न र अरूलाई परेको अप्ठ्यारोको फाइदा नउठाउन मेयर शाक्यको आग्रह रहेको छ। जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी उपरीक्षक वसुन्धरा खड्काले चाडबाडको बेलामा छिटो पुर्याउने, छिटो कुद्ने, छिटो मान्छेहरू टिप्ने होडबाजी हुने कारणले धेरै दुर्घटनाको शिकार हुने तथ्य बताउनुभयो। सुरक्षालाई मुख्य केन्द्रमा राखेर सवारी हाँक्न सवारी चालकहरूलाई प्रमुख खड्काले निर्देश गर्नुभयो। यससँगै यात्रुहरूलाई धेरै भाडा असुल्ने, यात्रुहरू सबै धनी छन् भनेर केही सवारीहरूले तोकिएको भन्दा बढी भाडा लिने कारणले सम्पूर्ण सवारी धनी, चालक र सहचालकहरूलाई गाल पर्ने गरेको बताउनुभयो। विपदको चाडमा सबैको आफ्नो पीडा भएकाले यसको फाइदा उठाउन नहुने उहाँले बताउनुभयो। विपदको समयमा आएको चाडबाडको बाध्यतालाई बहाना बनाएर त्यसको मौका छोपी बढी भाडा नलिन आग्रह गर्नुभयो। बढी शुल्क असुलेर असहयोग गर्ने, एउटा गन्तव्यमा पुग्नुपर्नेलाई अर्को गन्तव्य पुर्याइदिने लगायतका अमानवीय कार्य नगर्न आग्रह गरिएको छ। प्रमुख खड्काले लागु पदार्थ र मादक पदार्थ सेवन गरेर सवारी नहाँक्न सम्पूर्ण सवारी चालकहरूलाई निर्देशन दिनुभएको छ। यात्रु सहायता कक्ष जिल्लाको 6 स्थानमा स्थापना गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेपलाञ्चोक बनेपाका कार्यालय प्रमुख प्रहरी निरीक्षक विकास कुमार तामाङले जानकारी दिनुभयो। प्रमुख तामाङका अनुसार यात्रु सहायता कक्ष जिल्लाका विभिन्न 6 स्थान साँगा, बनेपा, धुलीखेल भकुण्डे चोक, धुलीखेल बस पार्क चोक, काभ्रे भन्ज्याङ, पाँचखालमा स्थापना गरिएको छ। स्थापना भएका कक्षबाट यात्रुहरूलाई सहायता गर्ने र यात्राका क्रममा भएका अप्ठ्याराहरूलाई सम्बोधन गर्ने र यात्रुहरूलाई यथाशक्य सहायता प्रदान गरिने जनाइएको छ। विक्रम सम्वत 2081 सालका चाडपर्व लक्षित यात्रु सहायता कक्ष शुभारम्भ कार्यक्रममा काभ्रे पुण्यवती यातायात प्रालिका अध्यक्ष राजेश सुन्दर सैज्यू, विभिन्न क्षेत्रका सवारी चालकहरू, प्रहरी कर्मचारीहरू, ट्राफिक कर्मचारीहरू, सञ्चारकर्मीहरू लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा सवारी चालकहरूलाई सुरक्षित र सभ्य भएर यातायात सञ्चालन गर्न, सवारी हाँक्न अनुरोध।